हालेलुया। इक्जाम सक्ने बित्तिकै चाहिँ म अब 5 दिनको उपवास बस्छु भनेर मुखले भन्यो होइन। जरा हामीले जब मुखले बोल्छौँ भने त्यो चाहिँ कामले पुरा गर्नुपर्छ। जब बोलिन्छ कामले पुरा गर्नुपर्छ। त्यही भएर यसले मुखले बोल्यो त कामले पुरा गर्दैछ। उहाँ कति हिजो दिनभरि प्रार्थना गरे, बाइबल पढे, आज बिहान पनि उठेर प्रार्थना गरे। यिनीहरू बालकको उमेरमा, यतिको उमेरमा उनीहरूको मुखले हामीले भनेको होइन, मैले भनिनँ, बाबाले भनेको होइन, यिनीहरू आफै भने आफै बसेका छन्। तर पनि यिनीहरूलाई मैले बिहानै तातो पानीहरू दिएँ। अनि प्रभुलाई महिमा होस्, यिनीहरूको बल शक्ति प्रभु हुनुहुन्छ, यिनीहरूको भोजन प्रभु हुनुहुन्छ। अनि यिनीहरूको चाहिँ के भन्छ, यिनीहरूको जो पनि योजना छ मैले भन्दैछु, मैले हिजो पनि वचनद्वारा भने, तिमीहरू उपवास बस्दैछौ तर एकदम दिमाग, मन, आफ्नो विचारहरू चाहिँ यीशुमा लगाऊ, यीशुमा लगाऊ। किनकि तिमीहरूले जो योजनामा बसेको छौ होइन, जो आफूले कुन कुरा बालकै छन्, तर अब यो अहिलेको इन्टरनेसनल जमानामा चाहिँ बालका छैनन्, किनकि यिनीहरूले हरेक कुरा जानिसकेका छन्, हरेक कुरा थाहा भइसकेको छ। तिनीहरू के कुरामा कमी कमजोर छौ त्यो कुराको फोकस लिएर प्रार्थना गर, त्यो कुराबाट छुटकारा पाऊ, परमेश्वरलाई मनपर्ने योग्यको छोराहरू बन। अनि यसरी उपास भनेर त्यत्तिकै दिनभरि भोकै बसेर दिनभरि त्यत्तिकै मन लाग्यो जस्तो तसो त्यसो होइन। जुन कुरा कमी कमजोर छौ, प्रार्थनामा कमजोर छौ भने त्यसमा म प्रभु म प्रार्थनामा शक्तिशाली बन्न सकौँ, बाइबल पढ्न सकौँ, म बुद्धि ज्ञानी बन्न सकौँ, तपाईँलाई मनपर्ने छोरा बन्न सकौँ, मैले एउटा तपाईँको योग्यको छोरा हुन सकौँ भनेर त्यसको योजना गरेर बस। जुन कुरा आफूमा अब तपाईँको भित्र, तपाईँहरूको भित्र जे छ म त जान्दिनँ नि त, तर प्रभु जान्नुहुन्छ होइन। अनि हामी कहाँ कमजोर छौँ, कहाँ तल छौँ त्यो प्रभु जान्नुहुन्छ। अनि त्यो आफैलाई प्रभु जान्ने अनि हामी आफै जान्ने। अब म आफै सबै जान्ने भनेको होइन, तर किनकि परमेश्वर र ममा के छ, प्रभु म कति कति गहिरो छु, अनि परमेश्वरको नजिक म कति जाँदैछु, अनि म भित्रमा के कमजोर छ प्रभु जान्नुहुन्छ, अनि मै जान्दछु। मेरो मनमा चाहिँ पापै पाप पापै पाप भन्दैछु भने पनि तपाईँहरूले त जान्नुहुन्न, अनि मेरो प्रभु जान्नुहुन्छ, अनि म आफै जान्दछु। म असल जिउँदैछु भने पनि मै जान्दछु, प्रभु जान्नुहुन्छ। तर व्यवहारले चाहिँ अरूले पनि हामीहरू व्यवहारले गर्दा चाहिँ अरूले जान्ने कुरा हो। र हामी विश्वासीमा चाहिँ अलिकति बदलावट हाम्रो जीवनमा हुनुपर्छ। हालेलुया।
हालेलुया।
आज म यो वचनहरू म पढ्छु, तर यो वचन चाहिँ तपाईँहरूले घरमा गएर पनि एक आनन्दले पढ्नु। यो वचनद्वारा हामी कसरी जिउनुपर्छ पुरा पढ्नु। एकदेखि यो 5:1 देखि लिएर लगभग यहाँ 28सम्म पढ्नु, त्यहाँ परमेश्वर तपाईँहरूसँग बोल्नुहुन्छ। हालेलुया। तर म आज इम्पोर्टेन्ट इम्पोर्टेन्ट वचन भन्दैछु। 1 थेसलोनिकी 5:2 ले।
5:2 ले। 5:2 ले यो भनेको छ, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ भनेछ। 2मा, 3मा।
पख्ने। परमेश्वरले यहाँ भन्नुभएको छ, किनकि तिमीहरू आफै राम्ररी जान्नेछौ। हालेलुया। हामी विश्वासी भयौँ, तर हामीले त बाइबल जानेको छौँ नि त, होइन? तर आज अल्छी लाग्यो भन्दा पनि भनेर बसिन्छ भने पनि परमेश्वर हामीले जानिसकेको छौँ प्रभु। हामीले येशू ख्रीष्टमा हामी आयौँ, अनि आएर पनि हामीले बाइबल जानिसकेका छौँ है। बाइबल हामीले दिनमा एकपल्ट, दुईपल्ट नभए पनि एकपल्ट त बाइबल पढ्छौँ पढ्छौँ, होइन? हामीले परमेश्वरको यो वचन हामीले जानिसकेका छौँ। अनि परमेश्वरले चाहिँ के भनेको छ भने यहाँ यो भन्न खोजेको के भने, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। हालेलुया।
हालेलुया।
परमेश्वर कतिखेर पनि आउनुहुन्छ। आज यो संसारले हेर्दै गर्दा, यो संसारमा हामी जान्दै गर्दा चाहिँ आज प्रभुको नजिक दिन आइसकेको छ। हालेलुया। त्यही भएर चोर आउने बेलामा म तेरो घरमा सुन चाँदी रहेछ, म आज राति चोर्न आउँछु है भन्छ चोरले?
भन्दैन।
भन्दैन। चुपचाप से बरु भरिसक बरु दिउँसो आउँछ। अनि यो घरको मान्छे कतिजना छन्, कस्ता कस्ता छन्, के गर्छन् भनेर चियो गर्न आउँछ। अनि चियो गर्छ, अनि अझ परिचय पनि गराउँछ है, तपाईँहरू को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ भनेर चोरले भन्छ। अनि भनेपछि अनि हामी त यतिजना छौँ, अनि हाम्रो मनको कुरा पनि लिन चाहन्छ होइन चोरले। तर त्यो सट्ट जान्छ। राति हामी मस्त निदाएको बेलामा टक्क आउँछ, डाङ डुङ खोल्छ, मार्नुपर्ने ठाउँमा मारिदिन्छ, लुट्ने ठाउँमा लुटेर हिँडिदिन्छ। चोरले कहिले पनि म तेरो घरमा चोर आउँदैछु, तेरो घरमा म लुट्दैछु, तेरो घरमा यस्तो रहेछ कहिले भन्दैन। उसले चुपचाप आउँछ, स्वाट्टै चोर्छ, ऊ लिएर हिँड्छ।
किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए
आए झैँ आउने।
झैँ आउनेछ। हालेलुया। अनि परमेश्वर पनि कतिखेर पनि उहाँले भन्नुभएछ, बाइबलमा प्रत्येक ठाउँ ठाउँमा प्रभु बाइबलमा भनेको छ, आँखाको पलमा, हाम्रो आँखाको यो परेले झिमिक्क गरेको हामी थाहा पाउँछौँ?
हालेलुया।
थाहा पाउँदैनौँ। एकअर्काले हामी हेर्दै गर्दा चाहिँ आँखा झिम्किँदैछ भनेर थाहा हुन्छ, होइन? तर हामी आफैले आफै आँखाको पलको हामी जान्दैनौँ। तर त उहाँ प्रभु यीशुले चाहिँ भन्नुभएछ, आँखाको पलमा म आएर म उठाइ लानेछु। हामीलाई आँखाको पलमा उहाँ आउनुहुनेछ अनि हामीलाई उठाएर लानुहुनेछ। हालेलुया। त्यही भएर उहाँ कतिखेर पनि आउनुहुन्छ, कतिखेर पनि हामीमा उहाँले यो पृथ्वीमा आउने समय आइसकेको छ। आज हरेक अगमवक्ताहरूले भन्दै हुनुहुन्छ, नजिक प्रभुको दिन नजिक आएको छ, तयारी हौ, तयारी हौ। अनि एकअर्कालाई भन, एकअर्कामा सुसमाचार बताऊ, नबस, जागा रहौ, जागा रहौ भन्नेको कारण चाहिँ के हो? प्रभुको नजिकको दिन आएको छ। अनि 3 पढ्नु त।
जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्।
हालेलुया। अनि प्रभुलाई महिमा होस्। अनि यहाँ 3 भन्दछ, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्किने छैनन्।
स्त्री।
हालेलुया।
हालेलुया।
शान्ति होस्, आनन्द होस् भन्नु आज यो दुनियाँ संसारमा यही त छ। आज हामी प्रभुको जनहरूले त जानिसकेका छौँ कि हामी परमेश्वर आउनुहुन्छ, कतिखेर पनि आउनुहुन्छ अनि उठाइ लानुहुन्छ भन्ने हाम्रोमा विश्वास छ। हामीले आशा पनि गरेको छौँ। हामी अब हामीलाई यो संसारको केही कुराको हामीलाई लोभ छैन, लालच छैन। यो संसारको कुरामा हामीलाई केही महत्त्व छैन, किनकि हामीले आज यो दिन पायौँ, यही दिनमा हामी आराधना गर्ने, महिमा दिने, उहाँमा खुसी रमाउने अनि हामी उहाँमै धन्यवादी हुने। हालेलुया। तर यो संसारले चाहिँ के, यो संसारमा चाहिँ आज शनिबारको सरकारी छुट्टी हुँदाखेरि घुम्न गएका छन्, फिर्न गएका छन्, आज गार्डन गएका छन्, कस्तो हरेक ठाउँ ठाउँमा राम्रो ठाउँमा गएका छन्, खाइपिएका छन्, आनन्दित छ, शान्ति छ भन्छन्।
हालेलुया।
तर होइन, परमेश्वर कतिखेर पनि आउनुहुन्छ, कतिखेर पनि उठाइ लानुहुन्छ। अनि एउटा गर्भमा बच्चा भएको हामी स्त्रीहरूलाई चाहिँ थाहा हुन्छ कि बच्चा पेटमा छ, तर दिन दिन जाँदै महिना कर्दै महिना कर्दै गएपछि 9 महिना लागेपछि चाहिँ कतिखेर पनि राति पनि व्यथा लाग्न सक्छ, दिनमा पनि व्यथा लाग्न सक्छ, कतिखेर पनि। हामी खाना खाँदै, मेरो छोरा पेटमा थियो, अनि पास्टर बुवा, हामी त्यतिखेर पास्टर बुवा काममा हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो रातमा दिनमा, अनि ड्युटी गर्नुहुन्थ्यो। एउटा दिनमा चाहिँ कम्पनीमा जानुहुन्थ्यो, अनि रातमा चाहिँ चाइनिजमा होटेलमा काम गर्नुहुन्थ्यो। अनि मेरो नानी चाहिँ 9 महिना पेटमा पुरा भइसक्दै गरेको थियो। अनि मार्चको 2 तारिक भनेर डक्टरले डेट दिइसकेको थियो। अनि त्यतिखेर दिँदाखेरि चाहिँ म चाहिँ भन्दै थिएँ, अनि मेरो मतलब कि घर, मतलब भाडामा बस्ने मान्छे, अनि घर मालिकनीले भन्दै थियो कपडाहरू तयार गर्नुपर्छ, धुइधाइ गरेर सफा गर्नुपर्छ, तेरा जुना कपडाहरू भेला पारेर धुइधाइ गरेर प्याक गरेर राख्ने ब्यागमा, कतिखेर पनि तैँले हस्पिटल जानुपर्छ भनेर उहाँहरूले मलाई सूचना दिइराख्नुहुन्थ्यो, भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ होला भनेर मैले पनि कपडाहरू तयारी गर्थेँ अनि गरेर राखिरहेको थिएँ, अनि प्याक गरेर पहिल्यै राखेको थिएँ। अनि त्यहाँदेखि मैले पास्टर बुवा आउनुभयो दिउँसोको ड्युटीबाट, अनि त्यही 3 बजीतिर आउनुभयो। अनि आएपछि मैले खानाहरू बनाएको थिएँ, अनि खाना खायौँ दुईजनासँगै बसेर धन्यवाद दियौँ, अनि खाना खायौँ। अनि अब भोलि त मलाई हस्पिटलमा बोलाएको छ, 2 तारिक आउनु भनेको छ भनेर हामीले सल्लाह गर्दै थियौँ। गर्दै गर्दाखेरि त अचानक मेरो पेट दुख्न थाल्यो है। अनि पेट दुख्न थाल्यो, अनि अचानक अनि मेरो छोरा त्यतिखेर 9 महिना पुरा भइसकेको थियो। अनि अचानक म त्यतिखेर म कति सन्चै थिएँ, राम्रै थियो, सन्चै भन्दा पनि एउटा गर्भवती आइमाई कमजोर त हुन्छ होइन, तर पनि मेरो बच्चा आउने एउटा खुसीको टाइममा चाहिँ मैले के भन्थेँ, अचानक मलाई पेट दुख्न थाल्यो, कम्मर दुख्न थाल्यो। अनि मैले भनेँ ल मलाई अचानक मलाई यस्तो यस्तो हुन थाल्यो, आज ड्युटी नजानु भन्दाखेरि ड्युटी जान तयार पास्टर बुवा हिँड्दै तयारी हुनुभएको पनि फेरि गाडी राखेर अनि बस्नुभयो। अनि त्यहाँदेखि अनि मलाई अचानक हस्पिटल लानुभयो। अनि 6 बजी मेरो छोरा जन्मियो। हालेलुया। त्यस्तो हुन्छ। हामी गर्भमा बाइबलमा वचन परमेश्वरले भन्नुभएको छ यहाँ गर्भवती आइमाईलाई के भनेको छ यहाँ,
अचानक।
है, जब मानिसहरू यहाँ के भनेको छ भने 3ले भन्दछ, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेको हुन्छन् तब गर्भवती स्त्री व्यथा लागे जस्तै अचानक तिनीहरूमाथि विपत्ति विनाश आइलाग्छ। हालेलुया। त्यसरी नै हामी हाम्रो जीवनमा पनि के हुन्छ भने आज हामी प्रभुमा शक्तिशाली भएको छौँ भने चाहिँ के हुन्छ, हामीलाई अचानक प्रभुको आगमन हुँदै गर्दाखेरि हामी चाहिँ तयारी छौँ भने त्यतिखेर हामी के गर्छौँ, परमेश्वरसँग जान सकिन्छ। तर हामी तयारी छैनौँ भने चाहिँ आज केही पनि छैन भने चाहिँ अचानक प्रभु आउन सक्नुहुन्छ। अचानक गर्भवती बच्चा पेटमा भएको आमालाई चाहिँ कतिखेर व्यथा लाग्छ भने थाहा छ त? एउटा डक्टरले भन्छ फलाना दिन 2 तारिक भनेको थियो मेरो बच्चा अब जन्मिन्छ भनेर, खोइ त भएन त, त्यही 1 तारिक जन्मियो त मेरो बच्चा। त्यस्तो हुन्छ। अचानक अचानक प्रभुको लीला कतिखेर पनि के हुन्छ कसलाई थाहा छ र? कसैलाई थाहा छैन। हालेलुया।
तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन।
आमेन। हालेलुया।
हालेलुया।
के भनेको छ 4ले, तर भाइ हो तिमीहरू अन्धकारमा छैनौ, के भनेको छ अनि?
तसर्थ
तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। हालेलुया।
हालेलुया।
किनकि हामी चोरै होइन त, हामी चोरमा होइनौँ, हामी ज्योतिका सन्तान। अनि यहाँ के भनेको छ, 5ले भन्दछ, 5 पढ्नु त फेरि।
5ले, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौ।
आमेन।
आमेन।
किनकि हामी ज्योतिका सन्तान हो। 5ले भन्दछ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकार अनि अन्धकारका सन्तान होइनौँ। हामी अन्धकार अनि रातका पनि होइनौँ, हामी उहाँ ज्योतिका सन्तान। हाम्रो को हुनुहुन्छ?
आमेन। ज्योति।
ज्योति हुनुहुन्छ। उहाँ ज्योति भएको कारणले हामी ज्योति हौँ, हामी अन्धकारका होइनौँ।
आमेन।
हामी ज्योतिमा भएको कारण के हुन्छ, हामी हमेसा ज्योतिमा भएको कारणले हामी चाहिँ के हुनुपर्छ त?
आमेन।
अब यहाँ पख्नु है त, लु 6मा पढ्नु त।
यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ।
आमेन।
आमेन।
हालेलुया। हामी के गर्नुपर्छ त? 6ले भन्दछ, यसै कारण अरूहरू जस्तै हामी नसुतौँ तर जागा बसौँ। आमेन।
आमेन।
र सचेत रहौँ। अनि हामी चाहिँ के गर्नुपर्छ त? जागा पनि रहौँ, सचेत पनि रहौँ। बाइबलमा भनेको छ, ढुकुर जस्तो निर्दोष होस् हो र साप जस्तो चलाक हो। त्यही भएर यसै कारणले भन्छ, वचनले के भनेको छ भने हामी जागा रहने हो। गर्भवती आइमाईलाई कतिखेर पनि बिमार लाग्छ अनि कतिखेर पनि त्यो पृथ्वीमा दिनुभएको हाम्रो सृष्टि बाहिर निस्किन्छ, परमेश्वरलाई पनि थाहा छ। डक्टरले भन्छ 2-5 तारिक भन्छ होइन, तर प्रभुको लीला त प्रभुकै हातमा छ। त्यही भएर हामी जागा रहनेलाई चाहिँ के गर्नुहुन्छ प्रभुले? कतिखेर पनि आउनुहुन्छ, हामीलाई चिन्ता छैन। हामी सुत्ने होइन, सुत्ने होइन भन्दा मतलब के भन्छ, हरेक पल हरेक समय उहाँमा आराधना गर्ने, उहाँमा हामी शक्तिशाली बन्ने। अनि प्रभुलाई धन्यवाद होस्। अनि आफूले जे बोलो त्यही गर्ने हो, आफूले जसरी बोलिन्छ त्यसरी काम गर्ने हो। हालेलुया।
हालेलुया।
कसैको जबरजस्तीमा हुन सक्दैन, किनकि हामी एउटा उपवास बस्छौँ अनि हामी प्रार्थना गर्छौँ अनि हामी आराधना गर्छौँ। कसैको जबरजस्ती होइन, आफैमा आफै प्रभुमा जाने, आफैमा आफै आफैलाई आफै गाइड गर्ने, अनि म यसरी गर्छु है भनेर अनि त्यो अगुवाई माग्ने, अनि प्रभुले हामीलाई अगुवाई गर्नुहुन्छ, किनकि प्रभु महान सर्वशक्तिमान हुनुहुन्छ।
यस।
हालेलुया। अनि हामी चाहिँ सुत्ने होइन, अनि हामी चाहिँ ज्योतिका सन्तान भएको कारणले हामी चाहिँ सुतेर हामी चाहिँ सुत्ने। अनि आज हामी शनिबारको दिन त बल्ल बल्ल एक हप्तामा शनिबार आउँछ, आज शनिबारको दिन चर्च जानै पर्छ अनि आराधना गर्नै पर्छ भन्ने होइन। हामी हमेसा यो शनिबारको दिन मात्रै उठ्ने होइन, हामी शनिबारको दिन मात्रै जागा रहने होइन।
यस।
शनिबारको दिन चाहिँ हामी आराधना आराधना गर्ने अनि बाइबल पढ्ने त्यो दिन मात्रै होइन, हामी हरेक पल हरेक समय आराधना गर्ने।
आमेन।
हामीले के घोडै टेकेर आराधना गर्नु पर्दैन। हामीले समय प्रभुलाई दिनुपर्छ, तर हामी काम गर्दै गर्दा, हामीले भाँडा धुँदै गर्दा, हामी भाँडा धुँदै गर्दा पनि आराधना गर्न सकिन्छ। अनि के भरे कपडा धुँदै गर्दा पनि आराधना गर्न सकिन्छ।
Yes.
अनि घर झाडु पोछा गर्दै पनि आराधना गर्न सकिन्छ। काम गर्दै पनि आफ्नो मनमा हृदयमा गुनगुनाउन सकिन्छ। हालेलुया।
हालेलुया।
कहिले पनि हामीमा त्यो बाधा छैन, कुनै रोकावट छैन। उहाँमा हामीले दिल खोलेर, मन खोलेर हाम्रो सबै प्रभुलाई आराधना गर्न सकिन्छ। हालेलुया।
हालेलुया।
हामीले जागृति के भनेको छ यहाँ, के भनेको छ, 6ले भन्छ, यसै कारण अरूहरू जस्तो हामी
नसुतौँ,
नसुतौँ तर जागा बसौँ र
सचेत हौँ। सचेत हौँ।
सचेत रहौँ। अनि 7ले भन्दछ, किनकि सुत्नेहरू रातमा सुत्छन् र, ल पढ्नु त बाबु।
किनकि सुत्नेहरू रातमा सुत्छन् र मद पिएर मात्नेहरू रातैमा मात्छन्।
अनि आज संसारमा मद पिउनेलाई, अनि मद पिएर मात्रै निन्द्रा लाग्छ। मद टन्न पिउने अनि आनन्द लिने, त्यो आनन्द लिने त आनन्दै लिनुहुन्छ यो पृथ्वीमै हो।
पृथ्वीमै।
तर हामी चाहिँ के भने, हामी चाहिँ उहाँमा हामी ज्योतिका सन्तान भएको कारणले हामीले चाहिँ यहाँ पनि आनन्द, उहाँ पनि आनन्द। हालेलुया।
हालेलुया।
अनि हामी चाहिँ आनन्दका सन्तान हौँ। हालेलुया।
हालेलुया।
अनि यहाँ भनेको छ, अनि 9मा पढ्नु त बाबु।
9मा, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्ति गर्नुभएको हो।
आमेन।
आमेन। हालेलुया।
किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्ति गर्नुभएको हो। हालेलुया।
हालेलुया।
बाइबलमा भनेको छ, तँलाई मैले आमाको पेटमै रचेको छु, मैले तँलाई आमाको पेटदेखि तँलाई मैले चुनेको हो। हालेलुया। हामीले चाहिँ परमेश्वरलाई चुनेको होइन, अनि परमेश्वरले चाहिँ हामीलाई चुन्नुभएको। उहाँले चाहिँ हामीलाई के गर्नुभएको छ? किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्ति गर्नुभएको हो। हालेलुया।
हालेलुया।
अनि हामी प्रभुको जन्म चाहिँ हामीलाई क्रोधित हुन, कसैमा रिस गर्न, डाहा गर्न, कसैलाई चाहिँ नराम्रो उम्ल्याउन, कसैलाई चाहिँ नराम्रो बोल्नको लागि हामीले परमेश्वरले हामीले चुन्नुभएको होइन। उहाँ के भनेको छ, अघिबाटै हामीलाई नियुक्ति गर्नुभएको छ कि के भनेको छ, मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्ति गर्नुभएको छ, गर्नुभएको हो। हालेलुया। हामीलाई उहाँ चाहिँ हाम्रो चाहिँ यति छ कि आज हाम्रो यो संसारमा हेर्दै गर्दा, यो संसारलाई यो राजनीति क्षेत्रबाट हेर्दै गर्दा, यो संसारमा यो यति छरछिमेकीमा हेर्दै गर्दा कति कुरा विचित्र छ है। तर हामीले त्यसको लागि होइन, त्यस्तोको लागि चाहिँ हामीले प्रार्थना गर्नको लागि चाहिँ हामीलाई परमेश्वरले नियुक्ति गर्नुभएको छ। हालेलुया।
हालेलुया।
अनि परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँमा कुनै कुराको असम्भव छैन। उहाँमा चाहिँ हाम्रो जीवन आनन्द छ, शान्ति छ। अनि यहाँ चाहिँ के भनेको छ फेरि 10ले भन्दछ, 10मा पढ्नु त बाबु।
उहाँ हाम्रो निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ।
आमेन।
आमेन।
अनि 10ले भन्दछ, उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ। हेर्नु त, उहाँ हाम्रो लागि मर्नुभयो, अनि किनकि हामीलाई जागाउनको लागि,
जगाउनको लागि।
त्यही भएर हाम्रो जिउँदो परमेश्वरलाई चाहिँ हामीले हाम्रो परमेश्वर चाहिँ हामीसँग सुतेको भन्न कारण हामीले चाहिँ हामी अल्छे भएर बसेको चाहिँ प्रभुले हामीसँग मन पराउनुहुन्न। आराधना दिलो ज्यानबाट गर्ने, अनि प्रार्थना गर्दै गर्दा पनि हो हल्ला गरेर गर्ने होइन, एकान्त प्रार्थनामा पनि प्रभुलाई धन्यवाद, धन्यवाद, hallelujah, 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 hallelujah भनेर एकदम गहिराइमा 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 जानुपर्छ। त्यो घरि घरि सानो घरि ठुलो होइन, एक समानमा गहिराइमा अनि प्रभुको उपस्थिति हामीले महसुस गर्नुपर्छ। जब हामीले उहाँको उपस्थितिलाई महसुस, बाइबलमा भनेको छ, तैँले प्रभुकै होस् भने चाहिँ प्रभुको उपस्थितिलाई थाहा गर भनेको छ। हालेलुया।
हालेलुया।
त्यही भएर प्रभुलाई कति महान परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बस के अरे, ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। आमेन।
आमेन।
अनि के भन्नुभएको छ प्रभुले? हामीलाई परमेश्वरले उहाँसँगै हामीसँग नयाँ हुने, उहाँसँगै हामी जिउने, उहाँसँगै हामी हमेसा रहेको चाहिँ हामीलाई परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि के भनेको छ 11ले भन्छ, यसै कारण एउटै के भनेको छ? ल पढ्नु।
यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ।
आमेन।
आमेन।
आमेन। त्यही भएर हामीले विश्वासी एक विश्वासीमा पनि कमी कमजोरी देख्यौँ भने पनि यता त्यत्रो चर्च गइस्, यत्रो बाइबल पढ न, आउँदैन यस्तो भन्ने हामीले भन्नु हुँदैन। एकअर्कालाई हामीले दह्रो बनाउने चाहिँ हामी नै हो। होइन बाबु, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ। अनि हामीले बाइबल पढ्नुपर्छ, बाइबलको वचनद्वारा बोल्ने हो। आफ्नो म त के भन्छु भने, म त एउटा दोकानमा गएँ भने पनि मेरो परमेश्वरको नाम लिएरै छोडिदिन्छु, परमेश्वरको नाम लिनै लिने। जस्तै गाडीमा हिँड्दै गरौँ, अलिकति बोल्दै गरौँ, मेरो प्रभुको नाम जोडिदिन्छु। किनकि त्यसलाई प्रभु मेरो जिउँदो हुनुहुन्छ, प्रभुमा यस्तो शान्ति छ, प्रभुमा आनन्द छ, परमेश्वर सत्य हुनुहुन्छ, उहाँमा मुक्ति छ, उहाँमा अनन्त जीवन छ। म यही भनिदिन्छु जहाँ पनि। मैले दार्जिलिङमा 5 साल बस्दाखेरि पनि मैले त्यहाँ हरेक ठाउँमा मैले बाइबल के अरे परमेश्वरको नाम सुनाएँ क्या। त्यहाँ कतिजनाले त्यहाँ 20 वर्ष भएका विश्वासीहरूले पनि त्यो ठाउँमा भन्न सक्नुभएको थिएन रहेछ, तर पनि हामीले त्यहाँ भन्न सकेको क्या, मेरो यीशु चाहिँ जिउँदो हुनुहुन्छ, मेरो यीशु चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँमा चाहिँ अनन्त जीवन छ, उहाँमा चाहिँ शक्ति छ, उहाँमा चाहिँ शान्ति छ, उद्धार र मुक्ति यीशु नै हुनुहुन्छ भनेर चाहिँ मैले बताइ नै रहन्थेँ क्या। हालेलुया।
हालेलुया।
जति जति यो संसारको हामीले मान्दै गर्दा पनि, संसारको कुराहरूलाई हामीले खोज्दै गर्दा पनि हाम्रो एउटै यीशु चाहिँ आनन्द हुनुहुन्छ। उहाँमा चाहिँ हामी शान्ति पाउँछौँ, उहाँमा चाहिँ हामी शक्ति पाउँछौँ, उहाँमा हामी बल पाउँछौँ। उहाँले हामीलाई यहाँ खडा गर्नुभएको हो, उहाँले हामीलाई यो तागत दिनुभएको हो। उहाँको तागत बिना कसैले केही नै गर्नु सक्दैन। तर यो संसारमा चाहिँ आज भन्नुहुन्छ कि संसारको देवी देवताले शक्ति दिन्छ, होइन, उहाँको सृष्टि यो सबै हुन्। जब पुकारेको छैन, जब पुकार्दैन त्यसले उद्धार पाउँदैन, तर उहाँकै रखवाला हुन् सबैले। उहाँलाई उहाँ एउटै बनाउने हुनुहुन्छ, एउटैले यो सबै सृष्टि थाम्नु भएको छ। हालेलुया।
हालेलुया।
येशू नै जिउँदो हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि हामीले जस्तो परिस्थिति, हामीलाई पनि ठुल्ठुलो परिस्थिति आउँछ, हामीलाई पनि घटी कमी हुनुहुन्छ हुन्छ, तर पनि हामीले धन्यवादी हुनुपर्छ। हरेक दिन धन्यवादी हुनुपर्छ, हरेक दिन जागा बस्ने हामी कोसिस गर्नुपर्छ। हामी संसारमा भएको कुराले आलस हुन्छ, हामी थकान हुन्छ, अल्छी लाग्छ, सकिन्न, कमजोर हुन्छ, तर पनि हामीले जागा बस्ने चाहिँ हामी कोसिस गर्नै पर्छ। हामी कोसिस गर्नुपर्छ कि उहाँ हाम्रो लागि मर्नुभयो, हाम्रो लागि गाडिनुभयो, हाम्रो लागि उहाँ फेरि बिउजिनु भयो, किनकि हामीलाई उचाल्नको लागि, हामीलाई उठाउनुको लागि उहाँ फेरि बिउजी उठ्नु भएको छ। हालेलुया।
हालेलुया।
हरेक परिस्थितिमा आनन्द रहो, हरेक परिस्थितिमा के गर? धन्यवादी हो। हालेलुया।
हालेलुया।
यहाँ अब फेरि म भन्दैछु, हालेलुया, हालेलुया, हालेलुया। Thank you. ल, 14 पढ्नु त।
14। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ।
हालेलुया।
हालेलुया।
भन्दछ पावलले भन्नुभएको कुराहरू यो सबै। पावल चाहिँ प्रभु येशू स्वयं उहाँसँग बात गर्नुहुन्थ्यो। हालेलुया।
हालेलुया।
पनि येशू बात गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ र हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। हालेलुया।
हालेलुया।
कति हामी कमी कमजोरी हुन्छौँ, तर पनि यहाँ के भनेको छ, हामी एउटा अल्छे भनेर त्यसलाई तल बनाउने होइन। जो पनि आफ्नो परिवारमा हुनसक्छ, छरछिमेकीमा हुन्छ, एउटा विश्वासीमा हुन्छ, तर पनि त्यसको लागि पनि हामीले प्रार्थना गरिदिनुपर्छ। त्यसको लागि हामीले एउटा बोलेर भए पनि त्यसलाई उत्साही गर्ने हामी जान्नुपर्छ। हामी विश्वासीले चाहिँ वचनद्वारै हामी छरछिमेकीसँग, हामी परिवारसँग बोल्ने सिक्नुपर्छ। हालेलुया।
हालेलुया।
हामीसँग कमी कमजोरी त हुन्छ, तर पनि हामीले कोसिस चाहिँ गर्नुपर्छ प्रभुमा। हालेलुया।
हालेलुया।
के भन्छ 15ले भन्दछ, पख्नु है, 15ले, होइन होइन, 17ले, 17 पढ्नु त।
17, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह भनेको छ 17ले। 18ले।
18ले सब, ल अनि यो 17ले नै भन्दछ, निरन्तर प्रार्थनामै रहो। हामी विश्वासी चाहिँ के हुन्छ, निरन्तर प्रार्थना गरिरह। हामीसँग बिमारी हुन्छ, कमजोरी हुन्छ, हरेक कुरामा, कति कुराहरूमा हामीसँग चाहिँ एकदम हुन सकिँदैन, तर पनि हाम्रो जीवनमा चाहिँ धन्यवादी हुनुपर्छ। होस् आ नहोस्, खाउँ अरू नखाउँ, छ छैन केही महत्त्व छैन, तर धन्यवादी हुन चाहिँ हरेक टाइम हामी धन्यवादी चाहिँ हुनुपर्छ हाम्रो जीवनमा, हाम्रो मुखमा, हाम्रो सोचमा, विचारमा। प्रभु धन्यवाद। कसैले केही भन्दैछ भने पनि त्यसलाई धन्यवाद दिन सिक्नुपर्छ हामीले, हरेक पल धन्यवाद। हामीले एकअर्कामा हामीले भन्दै गर्दाखेरि पनि जस्तै तिमीहरू त यस्तो हो, एकजना हामी विश्वासीलाई धेरै चुनौती आउँछ, म त विश्वासीलाई त बिमारी नहुनुपर्ने, विश्वासीलाई त केही कुराको खाँचै नहुनुपर्ने भन्ने शब्द पनि आउँछ हामीमा, होइन? तर पनि त्यतिखेर पनि हामी धन्यवाद दिन सिक्नुपर्छ। त्यसले भनेको त विश्वासीलाई चाहिँ केही हुन सक्दैन र विश्वासीसँग चाहिँ केही सकिँदैन र त्यो भन्ने होइन। प्रभु धन्यवाद, जुटाउने मेरो परमेश्वर मसँग हुनुहुन्छ। हालेलुया।
हालेलुया।
दिने परमेश्वर मसँग हुनुहुन्छ उहाँ, किनकि हामी पहिल्यै भनेको छौँ, यहाँ 5ले भन्दछ, 5ले भनेको छ हामी के भने, किनकि तिमीहरू सबै ज्योतिका सन्तान, हामी ज्योतिका सन्तान हौँ।
ज्योतिका सन्तान।
हामीसँग घटी कमी हुन्छ, तर हामी ज्योति भएको कारणले अन्धकार आउनै सक्दैन। आउँछ त टिक्दैन।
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 आउन त आउँछ, धेरै आउँछ, तर त्यो टिक्ने र बस्न थाहै भएर उसले बस्न सक्दैन।
सक्दैन। हालेलुया।
आज यो संसारमा हेर्दै गर्दा पनि आज बाइबलमा त यति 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 साह्रो छ कि बाइबलमा त आज कति कुरा नियम छ। राजा, यो राजा हुन्छ नि, यो राजाले 2 साल 6 महिना, 3 महिना, 2 महिना राज्य चलाउँछ अनि फेरि अर्को बदली हुन्छ, होइन? संसारको राजा त टिक्दैन भने यो संसारको कुरा हाम्रो ज्योतिको सन्तानको ठाउँमा कहाँ टिक्न सक्छ?
त्यही त।
टिक्दैन। आउँछ विपत्ति, हामीमा पनि आउँछ, समस्या आउँछ, अनि हामीसँग पनि त्यस्तो आउँछ, तर हामीसँग त्यो टिक्न सक्दैन, बस्न सक्दैन। त्यही भएको कारणले धन्यवादी, प्रभु धन्यवाद। हामी कोहीसँग मुकाबला गर्न सक्दैनौँ, हामी धन्यवाद दिने। हामी परिवारमा हामीलाई परिवारबाट टोकास आयो भने पनि धन्यवाद दिने, छिमेकीबाट आए तापनि धन्यवाद दिने। हरेक किसिमबाट हामीमा हावा हुन्डरी आउँछ। जस्तै यो हावा आउँछ, बाइबलले भन्छ हावा कताबाट आउँछ कता जान्छ हामीलाई थाहा हुन्छ त? हुँदैन नि थाहा।
थाहा हुँदैन।
कताबाट आउँदैछ कता जाँदैछ, ऊ सारा पृथ्वीमा उहाँ त्यो हावा घुमिरहन्छ। त्यस्तै हो हाम्रो जीवनमा हावा जस्तै आउँछ जान्छ, महत्वै छैन, किनकि हामी ज्योति हो।
छैन।
यो ज्योतिमा अन्धकार टिक्नै सक्दैन भनेको छ बाइबलले। भनेको छ ज्योतिको सामने अन्धकार टिक्न सक्दैन, किनकि त्यो रहनै सक्दैन, त्यसको स्थानै छैन। किनकि अब एउटा रुममा चाहिँ लाइट छैन भने कति अन्धकार हुन्छ, तर एउटै लाइटले चाहिँ त्यो पुरै कोठा उज्यालो बनाउँछ, बनाउँदैन? हाम्रो येशू हाम्रो जीवनभित्र, हाम्रो हृदयभित्र हाम्रो ज्योति बनेर बस्नुभएको छ।
बनाउँछ।
त्यही भएर के हुन्छ भने हाम्रो यो सबै ज्योतिका सन्तान भएको कारणले हामीलाई तुफान आउँछ, हामीलाई आउँछ, तर पनि हामी बस्न सक्दैन, टिक्न सक्दैन। हालेलुया।
हालेलुया।
परमेश्वर हामीसँग हुनुहुन्छ। तर हामीसँग के छ त? हामी धन्यवादी हुनु पर्यो, हरेक पल धन्यवादी हुनु पर्यो, हरेक परिस्थितिमा धन्यवादी दिन हुन सिक्नु पर्यो। हालेलुया।
हालेलुया।
धन्यवाद प्रभु, हाम्रो हरेक परिस्थितिमा धन्यवाद दिन सिक्नु पर्यो। 18 पढ्नुहोस् त।
सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
आमेन।
आमेन।
परमेश्वरको इच्छा के छ त?
धन्यवाद।
धन्यवाद दिन।
धन्यवाद।
उहाँले हामीसँग के लड्डु मिठाई माग्नुहुन्न, हँ? पैसा पनि माग्नुहुन्न, हँ? माग्नुहुन्छ त? म तेरो तँलाई त्यो 50,000 कमाउँछस्, मलाई 20,000 चाहिँ मलाई दे भन्नुहुन्छ त येशूले?
माग्नुहुन्न।
कहिले भन्नुहुन्न।
भन्नु न।
दशांश भेटी हामी किन दिन्छौँ? उहाँलाई याद गरेको हो।
याद गरेको।
किनकि कमाउँछौँ उदार चित्तले। अब हामी सालभरि के अरे महिनाभरि कमायौँ भने पनि अब महिनाभरि कमाउँछौँ अनि हामी के गर्छौँ त? मोज मजा गरेर खान्छौँ अरे। तर हामीले धन्यवाद दिने, हाम्रो सृष्टिकर्तालाई धन्यवाद दिन भने त उहाँको के भन्छ एउटा ऊ हाम्रो नानीहरू छ, यो नानीहरूको सुरक्षित हामी छैनौँ। हाम्रो नानीहरूको लागि चाहिँ हामी अलरेडी गार्ड छौँ। त्यही भएको कारणले यिनीहरूलाई केही बिन्दास छ कि खान्छन् पिउँछन् बस्छन्, उनीहरूलाई केही छैन, जहाँ सुते पनि जहाँ लडे पनि, किनकि हाम्रो पछाडि को छ भनेको छ? बाबा मम्मी हुनुहुन्छ। त्यही भएको कारणले यिनीहरूलाई बिन्दास हुन्छ। त्यही भएर हाम्रो पछाडि को हुनुहुन्छ त? हाम्रो माथि प्रभु येशू।
परमेश्वर।
प्रभु येशूलाई हामीले याद गरेको, उहाँलाई हामीले आदर गरेको, उहाँलाई हामीले चाहिँ महिनाभरि त्यो बल दिने को हुनुहुन्छ त? हाम्रो येशू।
येशू।
येशू भएको कारणले हरेक बाटोमा दुर्घटनाबाट बचाउने मेरो येशू हुनुहुन्छ। उहाँ काममा हामीलाई बल दिने हाम्रो येशू हुनुहुन्छ। हात खुट्टामा शक्ति दिने हाम्रो येशू हुनुहुन्छ।
येशू।
हामी येशू भएको कारणले उहाँलाई आदर गरेको हामीले चाहिँ। नभए हामीले त दशांश भेटी ले भनेर प्रभुले भन्नुहुन्न। कमाएको कमाउँछस् तैँले उदार चित्तले वेदीमा ले भनेको, त मलाई दे, म तैँले दिनैपर्छ भन्ने पनि प्रभुले भन्नुहुन्न कहिले।
भन्नुहुन्न।
अनि अब हरेक के भनेको छ यहाँ 18ले भन्दछ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरू के अरे तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो, यही हो।
धन्यवाद देऊ, तिमीहरूका लागि
हालेलुया।
हालेलुया।
ख्रीष्टले के चाहनुहुन्छ त हामीदेखि? धन्यवादी हुनु।
धन्यवादी।
हमेसा धन्यवादी, हरेक परिस्थितिमा धन्यवादी। हिँड्दै गर्दा होस् धन्यवादी, हामीले केही सामान लिँदै गर्दा होस् धन्यवादी। आज हामीले हरेक पलमा मैले धन्यवाद दिन सिकेको कारणले आज हामीलाई यहाँ परमेश्वरले यहाँसम्म ल्याउनु भएको। हालेलुया।
हालेलुया।
हामीसँग मैले दुःख गरेर सुन लाएको थिएँ, अनि कान यता यता कानमा लगाइरहेको थिएँ, यता लगाएको थिएँ, यता पनि लगाइरहेको थिएँ, होइन लगाएको थिएँ टन्न। ए म पनि लाउँछु, म पनि लाउँछु भन्दै मैले पनि लाउँथेँ, तर त्यो खोइ त त्यो लगाएको खोइ भयो? म त पास्टर बुवासँग झगडा गर्थेँ, ए यत्रो कमाउनुहुन्छ मलाई सुनै लगाइदिनुहुन्न, ल ल लगाइदिन्छु लगाइदिन्छु भनेर लगाइदिनु पनि भयो। खोइ त्यसले भयो त मलाई? त्यो परिस्थिति आयो त। एक दिन पानी बाहेक घरमा केही पनि रहेन। पैसा यता हेर पैसा, उता हेर पैसा, एउटा सानो सानो टोक्री टाक्रीमा पनि पैसा भेटिन्थ्यो। र यति साह्रो परिस्थिति आयो कि एक रुपियाँ पैसा पनि छाम्नु खोज्ने परिस्थिति आयो। त्यो परिस्थितिमा पनि मैले धन्यवाद दिन छोडिनँ, कसैलाई भनिनँ, प्रभु धन्यवाद, आज मसँग एक रुपियाँ पैसा छैन, मलाई चिया पिउन मन लागेको छ, चियापत्ती किन्ने पैसा पनि छैन, तर पनि म धन्यवाद छु प्रभु, मलाई जिउँदो राख्नुभएको छ, म यसमा खुसी छु, आनन्द छु प्रभु, धन्यवाद, मलाई प्रशस्त एक दिन दिनुहुन्छ भन्ने मैले त्यो निर्णय गरेँ हमेसा। अनि अरूले त म काममा पनि जोइन भएँ। काम गर्दै गर्दाखेरि मैले अरूले रोटी सब्जी अनि कति भन्थ्यो भने महिनामा एकपल्ट दुईपल्ट उनीहरू पार्टी खान्थे। अनि कम्पनीमा उनीहरूले भन्थे, आज त हामी भोलि त हामी पार्टी खाने, दालचा भात बनाउने, बिरयानी बनाउने भनेर कुरा गर्थे। अनि म त्यो दिन छुट्टी लिन्थेँ, मसँग पैसा हुँदैन थियो उठाउनको लागि। अनि मैले सुपरभाइजरलाई भन्थेँ, म आज बिरामी छु, प्रभु यीशु मलाई माफ गर्नुहोस्, म आज बिरामी छु, म आउन सक्दिनँ, म आउन सक्दिनँ, म आज आउन सक्दिनँ भनेर म हाजिर कटाइदिन्थेँ। मेरो पैसा 400 रुपियाँ लस हुन्थ्यो दिनको। त्यसरी गरेर म चाहिँ छुट्टी दिन्थेँ, किनकि मसँग पैसा हुन्न थियो। 200-300 रुपियाँ उठाउँथेँ, मेरो चियापत्ती किन्ने पैसा हुन्न थियो। अनि म कसरी 300-400 रुपियाँ त्यहाँ तिर्न सक्छु त? मेरो छोरा घरमा, मेरो श्रीमान घरमा, अनि म चाहिँ 300-400 रुपियाँ लगेर अनि त्यो बिरयानी खाएर म अरूसँग पार्टी गर्न सक्थेँ त? म एउटा प्रभुको छोरी हो। अनि म चाहिँ बरु म झुट बोल्न तयारी हुन्थेँ, मसँग आज बिरामी छु, म आउन सकिनँ भनेर म बरु आफैलाई आफै कमजोर देखाउँथेँ अरूको सामने, तर मेरो प्रभुको सामने म रुन्थेँ। हालेलुया प्रभु, म मेरो तपाईँको छोरी हो, म कसैसँग म एक परमेश्वरले बाइबलमा भनेको छ, एउटा जुवामा सातमा ननारियौ। अनि हामी त नारिन पनि सक्दैनौँ, अनि हामी अरूको दार्जामा हामी हिँड्ने पनि होइन। हालेलुया। हामी अरूले जस्तो गरे त्यस्तै गर्न हामी सक्दैनौँ। मैले त सुन लगाएको थिएँ चाहिँ अरूले देखेर लगाएको थिएँ कि यता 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 छ्याडेर लाउने, यता यता छ्याडेर लाउने, त्यो देखाएको थिएँ मैले। तर त्यो मेरो टिकेन त। त्यो मैले त्यो दिन चाहिँ मैले निकालेर एकपट्टि निकालेर बेचेर रासन पानी किन्ने, फेरि त्यो सकिन्छ, अर्कोपट्टि निकालेर फेरि घरको भाडा दिने, त्यसरी त्यसरी गरेर मैले सकेको। मलाई महत्वै छैन, सुन चाँदीको केही मतलबै छैन। अनि मलाई अनि अब मैले जब मैले प्रभु जाने, मलाई महत्त्व भयो, होइन त्यो सुन चाँदीको मतलबै लागेन। हालेलुया। अनि मैले धन्यवाद दिएँ, प्रभु मैले निकाल्दै गर्दा मैले बुच्चै भएँ, अब म के लाउनु, मैले भनिनँ धन्यवाद प्रभु तपाईँले दिनुभएको थियो, लाएँ, अहिले भोकै भोक लाग्यो, मैले यही बेचेँ, म खाँदैछु यही भनेर मैले बेचेर लिएर सामान किनेर चामल तेल मसला सबै किनेर ल्याउँथेँ, भात पकाएर खान्थ्यौँ। त्यसरी धन्यवाद प्रभुलाई अनि परमेश्वरलाई महिमा होस्। हालेलुया। अनि त्यही भएर हामी धन्यवाद हुन सिक्नुपर्छ। अनि हामीसँग केही नहुँदा पनि हामीले धन्यवाद दिन मैले कहिले छोडिनँ। अनि म यति यति ठुलो गवाई छ हामीसँग, ठुलो ठुलो स्टोरी बन्छ, तर पनि म प्रभुलाई नै धन्यवाद दिन्छु। म परमेश्वर जिउँदो हुनुहुन्छ। हामीले आजको वचन के सुन्यौँ त? हरेक समयमा हरेक परिस्थितिमा धन्यवादी हुने। हालेलुया। हामी धन्यवादी हुनुपर्छ। हामी एउटा परमेश्वर यीशु क्रिस्टको छोराछोरी, उहाँले किनेको छोराछोरी, हामी उहाँको रगतमा, उहाँले रगत बगाएर हामीलाई किन्नु भएको हामी छोराछोरी चाहिँ हमेसा धन्यवादी हुनुपर्छ। धन्यवाद दिन हामी कहिले पनि कमी हुनु हुँदैन। हाम्रो जीवनबाट, हाम्रो मुख शब्दबाट चाहिँ हामी धन्यवाद हुनुपर्छ। कुनै कुराहरू हामीसँग हुँदैन, कुनै कुराहरू हामीसँग कमी कमजोर हुन्छ, प्रभु धन्यवाद, तपाईँले हामीलाई यो दिन देखाउनु भयो, प्रभु यो समयमा हामीलाई यो जुटाइदिनु भयो, धन्यवाद। आज कसैले हामीलाई बोल्दै गरेको नराम्रो शब्दहरू बोलेको भने पनि प्रभु धन्यवाद, त्यसलाई बोल्न दिनुभयो, धन्यवाद, त्यसको मुख शब्दहरूलाई तपाईँले बदल्नुहोस् भनेर प्रार्थना गरिदिने, धन्यवाद दिने। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा होस् आजको हाम्रो वचनबाट। अनि हामीले आज आशिष पाएका छौँ, शान्ति पाएका छौँ, उहाँको वचनमा हामी शक्तिशाली भएका छौँ अनि हामी धन्यवादी पनि भएका छौँ। हालेलुया।
हालेलुया।
सर्वशक्तिमान परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया।
हालेलुया।
जिउँदो हुनुहुन्छ उहाँ, शक्तिशाली हुनुहुन्छ उहाँ, दया गर्ने दयालु परमेश्वर हुनुहुन्छ। अनि हामीसँग कहिले पनि हामीले बिर्सिँदै गर्दा पनि उहाँले झकझकाउनुहुन्छ, उहाँले चाहिँ याद दिलाउनुहुन्छ, उहाँ चाहिँ हाम्रो साथ हुनुहुन्छ अनि उहाँ चाहिँ हामी बोल्नुहुन्छ। म सुतिरहेको थिएँ, नानी सानै थियो, लकडाउनभन्दा अगाडि चाहिँ कोखामा मलाई घोच्नु भएको, उठ घोडा टेक भनेर मलाई प्रभुले घोडा टेक्नु लाउनु भयो। म कहिले नेपाल नफर्किने, म इन्डियामै बस्ने, इन्डियामै हामी गर्ने भनेर हामीले योजना प्लान सबै गरेका थियौँ। तर पनि त्यो प्लानलाई चाहिँ परमेश्वरले टक्क कटक कुटुक टुक्राउनु भएर अनि मलाई नेपाल ल्याउनु भयो। हालेलुया। आज हरेक किसिमका छोराछोरी हामीलाई दिनुभएको छ, तिनीहरूको लागि म यति यति दुःखी हुन्छु कि प्रभु आज जानेर पनि कति नजाने जस्तो भएको छन्, कोही कोही चाहिँ नजानेर पनि कति कमजोर भइरहेछ प्रभु भनेर म कति प्रार्थना गर्छु। पास्टर 2 बजीदेखि उठेर घोडा टेक्नुहुन्छ खाली भुइँमा है। परमेश्वरलाई धन्यवाद छ। अनि परमेश्वरले यो ठाउँमा हामीलाई त्यत्तिकै ल्याउनु भएको छैन। अनि युट्युबद्वारा सुन्ने छोराछोरीहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि प्रभु येशू महान हुनुहुन्छ अनि शक्तिशाली हुनुहुन्छ। अनि आज हामी धन्यवादी हुनुपर्छ। हालेलुया।
हालेलुया।
परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। ल परमेश्वरलाई महिमा होस्। आजको वचनद्वारा हामी थोरै छौँ तर परमेश्वरलाई महिमा दिनको लागि धेरै छौँ। हालेलुया। जय मसीह। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।